नमस्ते सेवारो। अब जहिले पनि मेरो चाहिँ स्टार्ट यस्तैबाट हुन्छ। आज चाहिँ हामी सरारारारा जाँदैछौँ। हाम्रो छोराको होइन, पहिलोचोटि कपाल काटिदिन लागिरहेछौँ। अनि अब हाम्रो चलन अनुसार अब पहिलोचोटि मामाले नै काटिदिने अथवा मामाले छुइदिने कपाल चाहिँ भन्ने कुरा भयो। अनि हामी चाहिँ अहिले नानीको मामालाई जाँदैछौँ। अनि हावा एकदम चलिरहेछ, मैले झ्याल नै। अनि हामी अहिले अन the वेमा छौँ नानीको मामालामा। अनि म चाहिँ ससुराली जाँदैछु। यहाँ चाहिँ चस्मा बिना गाडी कुदाउन सक्दिनँ भन्नेहरू छन्।
अनि घाम त कस्तो हान्छ।
गाडीको ह्यान्डल पनि अलिक समाउँदैन, भागेर जान्छ जस्तो समाइरहेको छ होइन।
आमा।
यहाँ चाहिँ हेरेर जानुपर्छ। जाउँ, अब गाडी पर्खिन्छ फेरि।
अनि त्यहाँ आइसकेपछि पर्खिनु पर्दैन।
कसरी तिमीले स्लो गर्यो नि, आयो नि।
No way. यहाँ त धेरै ध्यान दिनुपर्छ तपाईँले जे भन्नु।
कस्तो कुदाएको स्पिड यार यो गाडीले।
बिस्तारो लाने हो यहाँ त।
पहिले पहिले चाहिँ मेरो टर्निङ पुग्दैन थियो, पहिले सिक्दा चाहिँ होइन, स्पिड जाँदैछ यता निस्किँदैछ। अनि अहिले चाहिँ पहिले चाहिँ त्यति कस्तो रुखहरू सबै मरेर बिरह चल्ने थियो नि, अहिले यस्तो राम्रो छ। यो अगाडि म देखाउँछु, ए सबै रुखहरू अहिले सबै हरियाली भयो। अनि बाटो पनि राम्रो देखिन्छ। अब यता घुमायो। कस्तो लाग्यो त? राम्रो छ अहिले, एकदम हरियाली छ रुखहरू।
भाउजूले नि चाहिँ नानीलाई कपाल त्यहाँ बाहिरै काटेको थियो नि, अनि चाहिँ हामीले गाडी कहाँ राख्नु त?
सबै त्यहाँ तयारी हुँदैछ, तयार गर्ने बार्बिक्यूहरू पनि गर्दै हुनुहुन्छ होला।
यता माथिल्लो घुमाएर।
आज भान्साको कपाल काट्ने खुसियालीको दिनमा दाइहरू अघिदेखि काममा लागिराख्नु भएको छ। दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। दिदी चस्मा छोड्नुहुन्न, आकाङ्क्षा जस्तै हो दिदी पनि।
कस्तो घाम लाग्ले आँखा हेर्नु सकिँदैन।
यहाँ हुनुहुन्छ बार्बिक्यू।
यहीँ राखौँ गाडीभित्र राखौँ कि
आकाङ्क्षाले ढिलो गरेको, मैले त अघि 10:30मै।
भित्र छिरौँ गाडी, भित्र छिरौँ कि यता साइडमा राखौँ?
कहाँ राख्छ थाहा छैन।
होइन, अहिले चाहिँ सिटभित्रै छिरौँ ल।
त्यो अनि कहाँ त्यहाँदेखि छिर्छ त अब? अब घुम न।
होइन, खास गरी चाहिँ छड्के राख्नु खोजेको, तर फेरि भित्र राख्नु पर्ला भने भित्रै राख्नु पर्ला।
आज त म सेतो सेतो टल्किरहेको छु, के भएको हौ?
अझै घाँस काटेको
तिमी कस्तो अलिकति यस्तो गरेर गाडी कुदाउँछौ क्या आकाङ्क्षा?
कस्तो ड्याडी यसरी बसिरहेको छु त।
यस्तो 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 हुन्छ त अनि। अलिकति घोप्टो घोप्टो खालको क्या, अलिक यस्तो सिधा।
अनि भिडियोमा त त्यस्तो भइहाल्छ, तपाईँको पनि गरिदिन्छु म भिडियो ल। अनि हेर्नु कस्तो हुँदो रहेछ। आँखा हेर्नु
हेर नराम्रो त भन्नै हुँदैन यहाँ नै, संसारमा यस्तै होला होइन?
संसारमा यस्तै होला।
त्यही होला। हाम्रो केटा चाहिँ पछाडि बसिरहेछ आज। अझ बाहिर एकदम हावा चलिरहेछ, सरर चलिरहेछ। अनि आदेशलाई निकाल, आदेशलाई निकाल, आदेश, आदेश चाहिँ यहाँ छ। ओ आदेश, के छ हिरो? आज त यो कपाल जान्छ होला त तिम्रो। आमा खुसी भइसक्यो केटा, खुसी भइसक्यो। हँ, आज त मेरो छोराको यो लामो कपाल काटिँदैछ। अनि के अरे छोरा, पछाडि पनि लामो भइसकेको छ। यो चाहिँ जन्मे पछाडि, जन्मेको अब 10 महिना पुरा भए पछाडि चाहिँ काट्नु लागिरहेको छौँ। अनि यो चाहिँ उसको यो अगाडि चाहिँ मेहेन्दी हाले हाले जस्तो टल्किँदैछ। यो चाहिँ होइन, यसले चाहिँ जन्मे पछाडि जन्मेकै कपाल होला सायद। जन्मे पछाडि कपाल झरेको छैन यो केटाको, होइन छोरा? होइन हो कि होइन? अनि बार्बिक्यू छोरा त ड्याडी ड्याडी पल्टिनु चाहिँ भएन है, सिमेन्ट हो नि त यो त फेरि नानी टाउको। ड्याडी खै ड्याडी?
ओइ, के गर्नुहुन्छ ड्याडी होइन? यता हेर, यहाँ छोरो। के हो? को हो यो मान्छे? यति साह्रो ह्यान्डसम को हो? को हो यति साह्रो ह्यान्डसम?
ल, रेडी टु गो हुन आँट्यो आदिसको अब। रेडी टु गो कपाल काटिङ काटिङ।
आदिसको ल हेर न, उसको उमा गइसक्यो, पल्टिन्छ है।
चिसो चिसो रहेछ नि।
को हो यो मान्छे? को हो? हजुर हजुर हजुर,
खुसी।
को को हिरो हो यो मान्छे? हिरो नै हो कि को हो? हिरो हो कि जिरो हो?
पर अलिक सानो थियो यस्तो, तपाईँ यस्तो कपाल काट्नु पर अलिक सानो थियो, यत्रो ठुलो थियो।
होइन, यस्तै ठुलो छ, ठुलैको लागि यस्तै त हो। को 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 यो मान्छे? को हो? को हो यो मान्छे? मेरो बेटा हो। आमा मान्दैन त हौ, निस्किने अरे।
गर्दैन
हेर न, को? आज मेरो छोराको कपाल काटिँदैछ।
बिरान्छ
यो लामो पनि जान्छ होला। आमा पछि ठुलो पाल्नुपर्छ ल, ठुलो भएर। मामुकोमा हेर्ने मामु,
यता।
यो पनि हटाउँ होला।
होइन, बिच बेस्ट बिच।
मामु मामु
उफ, दाँत देखाएर आइरहन्छ।
हेर नाचेको,
त्यही खेल्नु दिनु, छोडिदिनु बाहिर
जिस्काउन कस्तो गर्छ, जिस्काउन। मामुले के गर्दै हुनुहुन्छ?
खेलस्।
ब्याङ डुङ डुङ ब्याङ ब्याङ कपाल हेर न, अब हल्लिन्छ ए कपाल।
Here we go. खै हौ, कैँचीले, बाजेले भने जस्तै कैँचीले काट्नु पर्ने रहेछ
कैँचीले काट्नुपर्छ अरे।
पहिले
हौ त नि।
त्यो के भन्छ, काइँयोले कोर्दै कोर।
कैँचीले टुप्पिएको छ सट्टै।
कैँचीले काट्नु पर्ने रहेछ है, काइँयो चाहिँदैन।
लामो लामो काइँयो पनि छैन होला हातले।
यस्तो हो, ए यस्तो हो,
ल
अनि मिसिनले मिलाउनु पर्छ।
काइँयोले कहाँ कोर्न दिन्छ र?
लामो कपाल गयो त छोरा।
ल ल हजुर,
ल
यस्तो हो नि त। Good good, very good, very good.
हेर न, आमा अनुहार हेर है।
आमामा, कस्तो खतरा हो त अनि।
बस्नु बस्नु बस्नु।
Very good. आमामामा, ए कति खतरा हो त अनि।
ल
भान्जा त हिरो भइगयो नि त अनि। ए ए
ल,
काइँयो ल्यायो न।
अनि
काइँयो कहाँ चलाउनु दिन्छ त नानीले? ठुलो मान्छे जस्तो हुँदैन नि, काइँयो चलाउनै दिँदैन
आ गर्दैछ उसको मुखतिरको हुन्छ।
अह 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 अह।
ए यस्तो हो नि त।
अब छोटो अर्कै भयो।
गुड।
ठुलो जस्तो देखिन आँटिसक्यो। आदिस त कपाल काट्नु।
ओहो, कस्तो खतरा हो, कस्तो खतरा हो।
ए न आदिस,
ल ए
ए कपाल सबै लान्छ आदिस।
ए
ल उसको मुखमा चाहिँ हेर
उफ, मुख फेरि अघि। ल
है, यता हेरौँ, पछाडि पछाडि।
झन् ला भन्दै
कपाललाई काटिसक्नु आँटिसक्यो।
ल गुड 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 छ त अनि, गुड भयो त अनि।
हाँस्यो।
ए कति राम्रो, कति राम्रो,
अर्को पो भइहाल्यो।
कति राम्रो। छोरा त अर्कै भएको अरे है। ड्याडीले भनेको छोरा त अर्कै देख्यो अरे है। छोरा त ठुलो मान्छे जस्तो देख्यो नि कपाल काटेपछि।
ऊ त्यो यसको पुस्ने ल्याउनु कि त्यसले पनि पुसिदिनु होला। आदिस छि, यसले त चाटेर सक्नु आँट्छ फेरि। ल
ए ल, अब छक्किन आँट है, अब छक्किन आँट है ल।
ल, भयो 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 भयो।
ल अब लगभग भिडियो सकियो। ल ओके डन।
यो चाहिँ जब हामीले नानीको कपाल काटिसक्यौँ त्यसको फाइनल लुक छ। अनि नानीलाई अर्कै देखिरहेछ अहिले चाहिँ।
पहिले कपाल लामो हुँदाखेरि अलिक अर्कै खालको देखिँदो रहेछ, अनि कपाल काटिसकेपछि फेरि अलिकति फरक देखिँदो रहेछ। त्यो चाहिँ त्यस्तो चाहिँ अहिले मलाई त्यही भइरहेको थियो। त्यस पछाडि हेर्दाखेरि अलग अलग देखिरहेछ। त्यस पछाडि हाम्रो बार्बिक्यू पोलाइ एकदम कन्टिन्यू भयो। अनि म चाहिँ मासु हाल्ने, दाइ चाहिँ मासु चलाउनु हुने। मेरो चाहिँ मासुको त्यो बोसोले मेरो हातमा लागिरहेको थियो, अनि एकदम तर्सिँदै मासु लगाइरहेको थिएँ। अनि रिब चाहिँ एकदम अलिकति पाक्नु टाइम लाग्दो रहेछ। अनि रिब पोल्दै गफ गर्दै गफ गरिरहेको थियौँ हामी त्यतिखेर। एकदम रमाइलो भयो मासु पोलाइ कडा।
हामी त अन्तिम अब बार्बिक्यू सार्बिक्यू अरू कामहरू सबै नानिको कपाल काटेर अन्तिममा हामी त अब यहाँ बस्यौँ भयो। अब
खाना खाना
खानेकुरा धेरै छ, धेरै परिकारहरू छ।
यो मासुभन्दा पनि धेरै सागसब्जीमा बल अवस्थामा काँक्रा
हो।